आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले कुशीनगर अर्थात् भगवान गौतम बुद्धको परिनिर्वाण स्थलीमा उपस्थित भएका छौँ। भनिन्छ तथागतसल भगवान गौतम बुद्धद्वारा ज्ञान आर्जन गरिसकेपछि जब उहाँको अन्तिम परिनिर्वाण भएको थियो त्यसैलाई महापरिनिर्वाण भनिन्छ। हुन त यो पुरानो कुशावा क्षेत्र हो भनेदेखि भगवान गौतम बुद्धले परिनिर्वाण प्राप्त गरेपछि यसलाई कुशीनगर अर्थात् अहिले यो उत्तर प्रदेशको एउटा कुशीनगर जिल्ला बनिन पुगेको छ। आउनुहोस्, यहाँ जापानिज शैली र चाइनिज शैली एवं विभिन्न देशहरूले गौतम बुद्धलाई के कस्तो मान्यताका आधारमा हेर्दछन् त्यो दृश्यहरू यहाँ देख्न पाइन्छ। हामीहरू हजुरहरूलाई त्यो दृश्य अवश्य नै अवगत गराउनेछौँ।
हामीहरू 28 नम्बर राष्ट्रिय राजमार्ग हुँदै गोरखपुरबाट कुशीनगरतिर प्रस्थान गर्यौँ। प्रस्थान मार्गमै हामीहरूले सर्वप्रथम चाइनाद्वारा निर्मित भगवान गौतम बुद्धको मन्दिरलाई अवलोकन गर्यौँ। निकै नै सुन्दर, आकर्षण र एक प्रकारको भव्य शैलीमा निर्मित मन्दिरले हामीहरूलाई निकै आकर्षण गर्यो। भित्र गौतम बुद्धको धेरै भुजायुक्त स्टेच्यु विग्रह जसको दर्शन हामीहरूलाई प्राप्त भयो। वरिपरि फुल बगैँचा वा शोभायमान गार्डन र टाइल बिछाएका मार्गहरूको एउटा रमणीय दृश्य पनि यहाँ देख्न पाइन्छ। यसपछि बिस्तारो हामीहरू अगाडि बढ्दै गयौँ। अगाडि बढ्ने क्रममा बौद्ध धर्मशाला, भिक्षुहरूको निवास, त्यस पश्चात हामीहरूले म्यानमार अर्थात् बर्माद्वारा निर्माण गरिएका गौतम बुद्धका स्टेच्यु र त्यहाँको मन्दिर शैलीलाई हामीहरूले राम्रो तरिकाले देख्ने अवसर प्राप्त गर्यौँ। दर्शक महानुभाव, कुशीनगर कसिया बजार उत्तर प्रदेशको उत्तर-पूर्व क्षेत्रमा अवस्थित स्थल हो। पुरानो कसिया बजारको नाम नै कुशीनगरको रूपमा स्थापित भएको थियो भने कुशीनगर भगवान गौतमको महापरिनिर्वाण स्थल भएको हुनाले बौद्ध तथा सनातन धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा मानिन्छ। बिस्तारै अगाडि बढ्यौँ। भित्री मार्गहरू निकै नै राम्रो तरिकाले दुवैपट्टि रुखबुटाले शोभायमान भएको एक प्रकारको रमणीय स्थल। यस पश्चात एउटा बौद्ध स्तूपा प्राचीन अहिले धरोहरको रूपमा मात्र अवस्थित रहेको देख्न पायौँ। कुशीनगर राष्ट्रिय राजमार्ग 28 अन्तर्गत गोरखपुरबाट लगभग 50 किमी पूर्वमा उपस्थित छ भने यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटक स्थल र शान्तिका प्रतीक गौतम बुद्धका सुन्दर मन्दिरहरू साथै यहाँ बौद्ध स्नातकोत्तर महाविद्यालय, बुद्ध इन्टरमिडिएट कलेज र महर्षि अरविन्द विद्या मन्दिर तथा सानातिना शैक्षिक विद्या मन्दिर आदिले यो कुशीनगर क्षेत्रको महिमा मण्डित गरेको पाइन्छ। बुद्ध पूर्णिमाको छेकापारी कुशीनगरमा एक महिनासम्म मेला लाग्ने गर्दछ भने यो तीर्थलाई बौद्ध तीर्थ भने पनि कुशीनगरको वरिपरि सनातन धर्मावलम्बी कृषक जनमानसको आबादी भएकोले सम्पूर्ण सनातन धर्मावलम्बीहरू अत्यन्त श्रद्धाका साथ यो बुद्ध पूर्णिमा मेलामा सरिक हुने गर्दछन्। यो भिडियो राम्रो तरिकाले हेर्नुहोला। सबै नै पाठहरू यहाँ अत्यन्तै महत्त्वपूर्ण र सूचनामूलक छन्। गौतम बुद्धको बाल्य नाम सिद्धार्थ थियो र बोधिसत्व ज्ञान प्राप्त गरेपछि गौतम बुद्ध भएको हो भने बौद्ध धर्मका प्रवर्तक नै गौतम बुद्ध हुनुहुन्थ्यो। सिंहली अनुश्रुति खारवेलको अभिलेख, राजा अशोकको सिंहासन आरोहण तिथि, कैण्टनको अभिलेख आदिको आधारमा भगवान गौतम बुद्धको जन्म ईसापूर्व 563 मा भएको थियो भने 80 वर्षको उमेरमा उहाँको निधन ईसापूर्व 483 मा भएको पुष्टि हुन्छ। भगवान गौतम बुद्धको साक्षात महापरिनिर्वाण विग्रह, जसको दर्शनले मनुष्यको सम्पूर्ण पापहरूबाट निवृत्त होइन्छ भन्ने मान्यता छ। दर्शक महानुभाव, हेर्दै गर्नुहोस् यहाँको अत्याधिक महत्त्वपूर्ण स्थलहरू।
नमस्कार, हजुरहरू कहाँबाट आउनुभयो?
नमस्कार, म पूर्व नेपालबाट हो, इटहरी हो मेरो घर चाहिँ।
इटहरी भनेपछि त निकै नै पूर्व र निकै नै पश्चिमको भेद भयो।
हजुर हजुर, पूर्व, हजुर हजुर
इटहरीबाट भनेपछि विराटनगर वा काँकरभिट्टा नजिक हुने, यताबाट भैरवा सुनौली हुँदै आउनुभयो होला।
हजुर हजुर।
आफूको घर नेपालमै र यहाँ के गर्नुहुन्छ तपाईँ?
यहाँ म भारतीय सेनामा अहिले कार्यरत छु। लगभग मेरो 20 साल भयो यहाँ मेरो सर्भिस चाहिँ।
यही नै उदारता हो। राष्ट्रियता भन्दा पनि इमान्दारिता ठुलो हुन्छ। नेपालका नागरिकहरू भारतमा जो सेना जस्तो अति नै महत्त्वपूर्ण पाठमा पनि रहने गरेका छन् भनेदेखि हजुरलाई यहाँ सेवा गर्दा वा यहाँ आउँदा कस्तो महसुस हुन्छ त?
एकदम मतलब बोरिङ समय, एउटा ड्युटी गर्दाको बोरिङ समयलाई चाहिँ यहाँ लिएर चाहिँ अब अलिक माइन्ड फ्रेस गर्नको लागि यो ठाउँमा आएको हो, परिवार लिएर।
धेरै धेरै धन्यवाद। सबै नै आउनु भएको छ, उहाँहरू सपरिवारमै हुनुहुन्छ।
हजुर, परिवार लिएर। हजुर हजुर हजुर,
ल, हाम्रो च्यानलमा उपस्थित हुनुभएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्। दर्शक महानुभाव, यसरी कुशीनगर अवस्थित भगवान गौतम बुद्धको महापरिनिर्वाण स्थलीमा हामीहरू आयौँ। यहाँ बौद्ध मन्दिर एवं विभिन्न देश विदेशका शैलीमा बनाइएका वा निर्माण गरिएका गौतम बुद्धले यहाँको ऐतिहासिक स्थलसँगै पर्यटकीय मनोहर दृश्यलाई पनि ओगटेको देख्न पायौँ। हवस् त दर्शक महानुभाव, यहाँहरूलाई कस्तो लाग्यो कनकधारा परिवार युट्युब च्यानल? हामीहरूलाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नभुल्नुहोला भन्दै क्यामेराम्यान पूर्णिमा रेग्मीका साथमा म साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र र कनकधारा परिवार युट्युब च्यानलबाट विष्णु भाइ आज्ञा लिन चाहन्छु। हेर्दै गर्नुहोस् कनकधारा परिवार। नमस्कार।